हेलो एभ्रिवान, नमस्ते, welcome to my vlog. आज चाहिँ म धरान घुम्नको लागि मेरो मम्मी र भाउजूलाई लैजाँदैछु श्रम संस्कृति पार्क घुमाउनको लागि। एकदमै धेरै भाउजूलाई घुम्न मन थियो अरे श्रम संस्कृति पार्क, त्यसैले इटहरीबाट जाँदैछौँ बसमा। एकदमै धेरै गर्मी थियो, बस चाहिँ प्याक थिएन तर अनि भाउजूलाई पनि आइ भन्दैछु मैले। अनि अब हामी चाहिँ पुग्न लागिसक्यौँ है धरान। अब धरान पुगेर पनि अटोमा चढेर पनि जाँदैछौँ पार्कमा। अनि मम्मीलाई चाहिँ त हेर्नु न भन्दैछु क्या मैले, अनि भ्लग बनाउँदाखेरि अनि उहाँले लगिदिँदै हुनुहुन्छ गुरुजीले। अब हामी पुगि पनि सक्यौँ श्रम संस्कृति पार्क। अब पुगेर मैले भिडियो बनाउन सुरु गरिसकेँ। एन्ट्री चाहिँ यस्तो थियो पहिला। यहाँ कस्तो धेरै के के फुलहरू पनि थियो जस्तो लाग्यो। ए पर पो रहेछ फुलहरू पनि फुल्छ खोइ कुन बेला त झन् कस्तो राम्रो हुन्छ। अहिले चाहिँ हल्का एक दुईवटा मात्र रहेछ। अनि अब मैले भिडियो बनाउँदै बनाउँदै हिँड्दैछु, भाउजूलाई पनि बनाइदिन लागेको छु। अब यहाँ चाहिँ एकदम ब्युटिफुल माछाहरू रहेछ। अनि मैले माछाको भिडियो गरेँ, कस्तो राम्रो छ है। वाउ, ल यो रेड हो कि ओरेन्ज कलर र व्हाइटको कति राम्रो। अनि यो पानी चाहिँ साह्रै मिठो छ। अनि मेरो मम्मीलाई तिर्खा लाग्यो अरे, अनि पानी खाँदै हुनुहुन्छ। अनि म चाहिँ फेरि एक्लै भिडियो बनाउन थालेँ। भाउजू पनि आफ्नै पारामा टिकटकहरू बनाउँदै हुनुहुन्छ। मम्मीलाई चाहिँ एकछिन रेस्ट गर्नुहोस् भनेर त्यहाँ बसाइदिँदैछु मैले। अब बस्नु भन्दैछु, बस्नु भएकै छैन। त्यसपछि अब हामी यहाँ चाहिँ लगभग सिध्याइसक्यौँ पानी खाएर, यहाँ घुमेर। अब चाहिँ हामी गोर्खा चौतारीतिर लाग्यौँ। यहाँ चाहिँ हेर्नुहोस् है, कसैले रोटी बोक्नु भएको रहेछ डालोमा, यस्तो बनाउनु भएको रहेछ। अब चाहिँ हामी गोर्खा चौतारीमा पुग्यौँ। अब यहाँ चाहिँ फिलिङ्स चाहिँ रोयलवाला आउँछ है। अब हाम्रो इन्ट्री भइसक्यो गोर्खा चौतारीमा। अनि भाउजू आफै भिडियो बनाउँदै हुनुहुन्छ। मम्मीलाई चाहिँ मैले अघि अघि हिँड्नुहोस् भन्दै लगाउँदैछु। यताको भ्यू चाहिँ यस्तो दामी छ, एकदम शीतल। तर हामी चाहिँ एकदमै 12 बजेको घाममा घुमेको, अरू पनि काम थियो, छिटो छिटो काम सकाएर चाहिँ घर आउने भनेर हतार हतारमा अनि भिडियो बनाएर फोटो खिचेर आयौँ। तर ठिकै भयो, तिनजना थियौँ, आनन्दले नै बनायौँ। तर घाम चाहिँ एकदमै धेरै चर्को घाम, एकदम धेरै गर्मी, तर पनि पानी खान पाएर घामले गाह्रो भए पनि शीतलै महसुस गर्दै हामीले चाहिँ भिडियोहरू बनाएर फोटो खिचेर बस्दैछौँ। अनि घुम्न आउने मान्छेहरू चाहिँ अलिक थोरै हुनुहुन्थ्यो हामी हुँदा चाहिँ, अलिक पछि चाहिँ धेरै आउँदै हुनुहुन्थ्यो। जङ्गलको बिचमा यस्तो बस्ने ठाउँहरू बनाउनु भएको छ, कस्तो रमाइलो राम्रो। बेलुका त झन् एकदमै शीतल हुन्छ होला। हामी चाहिँ टाढाबाट आएको भएर छिटै नै आएको, छिटै फर्किने। अनि भाउजू आफै टिकटकहरू भिडियो बनाउँदै हुनुहुन्छ, अरू मान्छेहरूले पनि बनाउँदै हुनुहुन्छ। अनि मैले नि सरारा लाएर मम्मीलाई त बस्नु भनेर एकछिन मम्मीको नि यहाँ बनाएँ। अनि अब चाहिँ हामी यहाँ फोटो भिडियो गर्ने कार्यक्रम सकेर चाहिँ लाग्यौँ। अब यता तल ओह्रालो झर्दैछौँ। अब यता तल चाहिँ भालेको सिउरहरू के के भएको बस्ने ठाउँ बनाउनु भएको छ। अब हामी त्यहाँ अनि हर्क साम्पाङज्यूको चाहिँ यहाँ मूर्ति छ, त्यो श्रम गरेको, त्यो ढुङ्गा बोकेको। अब हामी त्यहाँ फोटो खिच्ने। हामी भिडियो गरिसकेर फोटो गरिसकेर त्यहाँ फेरि यता आयौँ। यहाँ हेर्नुहोस् न बस्ने ठाउँहरू कति धेरै बनाउनु भएको, कोही भाले, कोही चाहिँ पान्डा, कोही के के हो, थुप्रै धेरै बस्ने धेरै छन्। म चाहिँ मम्मीलाई कस्तो लाग्यो, कस्तो छ त, खुसी लाग्यो घुमेर भन्दै सोध्दैछु। अनि मम्मी चाहिँ खुसी लाग्यो, रमाइलो लाग्यो भन्दै हुनुहुन्छ। दृश्यलाई क्याप्चर गऱ्यौँ। भाउजू चाहिँ पर टिकटक बनाएको बनाएकै हुनुहुन्छ एक्लै। हामी दुईजना चाहिँ एकछिन आराम गऱ्यौँ। अनि गफसफ चल्दैछ हाम्रो चाहिँ, कस्तो लाग्यो त भन्दै अनि त्यता पनि फोटो खिच्ने हो भन्दै म चाहिँ मम्मीलाई सोध्दैछु। यस्तो धेरै पसिना आएको छ कि। अब चाहिँ हामी चाहिँ सकियो। अब यता फेरि बटरफ्लाईहरू, यो सबैमा फोटो भिडियो गरेर खिचेर भ्याइसक्यो। अब चाहिँ हामी यहाँ चाहिँ आइसक्यौँ। यहाँ चाहिँ पहिला पहिला चाहिँ यसरी ढाकरमा भारी बोकेर खानेहरू पुनु पकाउने भाँडा थाल बटुका सबै यसरी बोकेर हिँड्नु पर्थ्यो पहिला पहिला। त्यसैले यो पहिलाको सम्झना स्वरूप यो चाहिँ बनाउनु भएको रहेछ। एकदमै राम्रो छ। उहाँले चाहिँ भारी बोकेर तकमा लगाएर बिसाउँदै हुनुहुन्छ, आराम गर्दै हुनुहुन्छ। मट्टीतेलहरू ल्याएर आउनुभएको। अनि यहाँ चाहिँ हलो जोत्नको लागि हलो, यो के के भन्छ त्यो मलाई त्यति नाम आएन। यो चाहिँ परम्परा अझैसम्म पनि छ, तर भारी बोक्ने चाहिँ अलिक कम छ। अहिले चाहिँ अलिक धेरै विकास भइसक्यो नेपालमा। अनि यो चाहिँ सिलाम सागमा तब कि ढोल खै के हो। अनि अब फेरि यो ठाउँ पनि घुमिसकेर अब हामी चाहिँ यहाँ तल I love you Dharan भन्ने ठाउँमा आइपुग्यौँ। अब त्यहाँ घुम्छौँ। एकदम रमाइलो भएको थियो साथीहरू, तपाईँहरू पनि घुम्न जानुहोला फ्यामिलीसँग। म चाहिँ दुईचोटि भइसक्यो। पहिलाचोटि चाहिँ अलिक हामी हतार हतार पनि भयो, धेरै गर्मी भयो, धेरैजना पनि थियौँ। अहिले चाहिँ हामी अलिक थोरैजना। अब यहाँ पानीमा हो, माथिको लभवाला पानीमा पनि खेलेर हामी यता पुलतिर आइसक्यौँ। यता वारी धरान लेखेको ठाउँमा यहाँ पनि फोटो भिडियो गरेर अब फेरि चिल्ड्रेन पार्क पनि रहेछ, त्यता पनि हामी एकछिन जानेवाला छौँ। यताको सबै ठाउँ घुम्यौँ। अस्ति नै पहिलोचोटि चाहिँ घुमेनौँ। यहाँ हेर्नुहोस् खोला कस्तो राम्रो, यस्तो गर्मीमा यो खोलामा चाहिँ चुर्लुम्म डुब्न पाए त कस्तो शीतल हुन्थ्यो होला। अनि उहाँ चाहिँ हर्क साम्पाङज्यूले चाहिँ यहाँनिर यस्तो पानी ल्याउनु भएको क्या, कस्तो यत्रो यत्रो पाइपबाट। उहाँलाई चाहिँ धेरै धेरै thank you भन्नुपर्छ, यस्तो बनाइदिनु भएको छ, घुम्ने ठाउँहरू यस्तो धेरै विकास गर्नुभएको छ। म चाहिँ एकदमै धेरै धेरै उहाँलाई चाहिँ गड ब्लेस you पनि भन्न चाहन्छु। अनि भाउजूले चाहिँ, भाउजू यहाँ घुम्दै हुनुहुन्छ, मेरो मामा पनि। अब हामी यहाँबाट फेरि कस्तो हरियाली जङ्गल हेर्नुहोस् त, रुखै रुखहरू उहाँले रोप्नु भएर फुलहरू। यहाँनिर अलिक डस्टबिनहरू चाहिँ त्यति नहटेर होला, भुइँतिर पनि फाल्नु भएको रहेछ है, खानेकुराहरू, प्लास्टिकहरू कोही कोही ठाउँमा चाहिँ त्यस्तो पनि थियो। अनि अब हामी यहाँ पनि घुमिसकेर चाहिँ सब घुमि अब चाहिँ हामीले यस्तो ब्युटिफुल भ्यू दृश्यलाई चाहिँ हेरिसकेर चाहिँ मनलाई पनि एकदमै आनन्दित बनाएर खेल्ने पार्क पनि छ यहाँ। यहाँ एकदम आनन्दित बनाएर हामी चाहिँ अब अझै यता यता के कस अब चाहिँ हामी यता वृद्ध वृद्धाहरू चाहिँ पछि अब आराम गर्ने ठाउँ, शीतल खाने ठाउँ, बसेर गफ गर्ने ठाउँ बनाउनु भएको छ नि हो। यो ठाउँमा चाहिँ घुम्नलाई आउँदैछौँ। अनि म चाहिँ भिडियो क्याप्चर गरिहालेँ। अनि भाउजू र मम्मीलाई घुमाउँदैछु मैले। अनि यस्तो यहाँ एकदम राम्रो रहेछ। अब सिद्धेको फिनिसिङ चाहिँ भएको छैन, बनाउँदै हुनुहुँदो रहेछ मान्छेहरू धेरैजनाले यस्तो गर्मीमा। अनि भिडियो बनाउँदै बनाउँदै हामी जाँदैछौँ। तपाईँहरू पनि हेर्नुहोला, धेरै टाढा हुनुहुन्छ भने मेरो भिडियो मार्फत हेर्नुहोला। यहाँ चाहिँ वृद्ध वृद्धाहरूले पछि शीतल खाने ठाउँ, कोही नहुँदाखेरि बस्ने, गफ गरेर बस्ने यस्तो बनाउनु भएको अरे क्या। अनि ब्युटिफुल डग, ब्युटिफुल कि ह्यान्डसम डग पनि रहेछ। फेरि मलाई चाहिँ डगदेखि चाहिँ आजकल कस्तो डर लाग्छ हौ, टोक्यो भने त सुई लाउनु पर्छ नि त, त्यसैले एकदमै ओरेन्ज कलरमा, मिठो मिठो कलरमा राम्रो बनाउँदै हुनुहुँदो रहेछ। हामी चाहिँ 12 बजेको घाममा भए पनि यसरी घुमिरहेको छौँ। 12 बजेको घाममा ठ्याक्क यो बेला चाहिँ घुमिसक्दाखेरि चाहिँ 12 बजेर 7 मिनट गइरहेको थियो हामी घुम्दा। एकदम निर्माण चलिरहेछ, फिनिसिङ भइसकेको छैन। फिनिसिङ भइसकेपछि झन् दामी खतरा हुन्छ होला। टाढा हुनुहुन्छ भने फिनिसिङ भइसकेपछि आउनुहोला। यहाँ चाहिँ यस्तो ब्युटिफुल ब्युटिफुल घरहरू पनि बनाउनु भएको रहेछ।
अनि अब म चाहिँ यहाँनिर घरभित्र हेर्नुहोस् त, यता पनि पस्नुहोस् त भन्दै मम्मीलाई जिस्काउँछु कि। अनि मम्मी चाहिँ यहाँभित्र गएर एकछिन हेर्नु पनि हुन्छ। कस्तो राम्रो घर देखिएको। अब मैले मम्मीलाई यहाँभित्र जानु त भनेको, अनि यहाँभित्र गएर चाहिँ अब मम्मी चाहिँ एकछिन हावा खानुहुन्छ, उँधोतिर हेर्नुहुन्छ। अनि यता भित्तातिर पनि के कसो छ भन्दै हेर्नुहुन्छ। कस्तो ब्युटिफुल हाउस। मेरो मामुलाई चाहिँ कति मान्छेले चाहिँ कुप्रो भएको यस्तो भन्नुहुन्छ कि, तर उहाँको चाहिँ त्यस्तो भएको होइन। मेरो मामु चाहिँ बुढो भएर कुप्रो भएको भन्दा पनि लडेर क्या, पहिला हामी चाहिँ सानो नै थियौँ, मामु पनि अलिक भर्खरको हुँदा लड्नु भएर त्यति बेलै उपचार नगरेर चाहिँ मेरो मामुको ढाड चाहिँ कुप्रो भएको हो, बुढो भएर कुप्री परेको चाहिँ होइन, त्यस्तो छ। अनि त्यही भएर अब अहिले चाहिँ उपचार गरौँ भने पनि मेरो मामुको गाह्रो हुन्छ क्या। अनि अहिले बरु अलिक दुख्दैन पनि, अनि यस्तै ठिक छ भनेर हामीले यत्तिकै छोडिदिएको। अनि कतिले चाहिँ अब बज्यू हो, हजुरआमा हो भन्नुहुन्छ, तर उहाँ चाहिँ मेरो मामु हुनुहुन्छ। यो घरमा हेर्नुहोस् साथीहरू, यो घर चाहिँ नि जङ्गलको यो भिरमा को बस्छ होला यस्तो घरमा? घर हो कि मन्दिरै हो कि, त्यो चाहिँ मलाई थाहा भएन। मन्दिर हो भने चाहिँ सरी, अनि घर हो भने त कस्तो डेन्जर भिरमा छ हौ, राम राम, देखेर त डर लाग्छ, बस्दा झन् कस्तो हुन्छ होला। अनि अब चाहिँ हामी चाहिँ यहाँ पनि घुमेर भ्याइसक्यौँ है, अब चाहिँ लाग्छौँ होला घर। अनि यो सबै घुमेर अहिले चाहिँ यहाँ चाहिँ कति धेरै क्या होटलहरू पनि रहेछ, गर्मीमा खाने ड्रिङ्क्सहरू, यसो खाजा नास्ताहरू। तर हामी चाहिँ छिटै पुग्नु पर्ने थियो र हामीले केही नखाइ गयौँ यहाँबाट उता चोकमा खाने भनेर। अनि खोला पनि आइरहेको छ, कस्तो राम्रो। अब चाहिँ हामीले चाहिँ घुमेर सकायौँ, अब चाहिँ घर जान्छौँ होला। चोकतिर गएर मेरो साथीकोमा भेटेर जान्छु। साथीकोमा आइसकेँ म चाहिँ पार्लरमा। साथीले चाहिँ मलाई खतरा ब्युटी बनाइदिइसक्यो यहाँ मेकअप गरेर। मम्मीहरू बस्दा बस्दा बोरिङ भइसक्यो। अनि अब हामीले भेटघाट गरेर साथी र म, साथीको छोरा, साथी मेकअप गर्दैछ। अनि अब हामीले चाहिँ मेकअप सेकअप गरिसकेर एक दुईवटा पिक्चर हानेर अनि खाजा खाएर छुट्यौँ। 2 वर्षपछिको भेटघाट हो हाम्रो चाहिँ। अनि पिक्चरहरू लियौँ एक दुईवटा। अनि त्यसपछि चाहिँ बाई बाई गरेर हामी चाहिँ छुट्यौँ। Thank you so much for watching guys my video.